सिरैमा जुन झनी सुहायो तिम्रो सिरैमा।
दोइले अब यसो बाल्नु
हिमालै पारी त्यो पाखाभरि गुराँसै फुलेको। हिमालै पारी त्यो पाखाभरि गुराँसै फुलेको। तिम्रो त्यो रूप देखेर होला आकाशै खुलेको।
Okay, ready.
शिरफुल सुहायो तिम्रो सिरैमा, शिरफुल सुहायो तिम्रो सिरैमा, जुन झनी सुहायो तिम्रो सिरैमा, जुन झनी सुहायो तिम्रो सिरैमा। हिमालै पारी त्यो पाखाभरि, हिमालै पारी त्यो पाखाभरि गुराँसै फुलेको। हिमालै पारी त्यो पाखाभरि गुराँसै फुलेको। तिम्रो त्यो रूप देखेर होला आकाशै खुलेको।
यो दिनमा साँची राखेर यहाँ जति पनि पालो साँची राखेर हामीले गरेको शुभ लगन शुभ कार्यमा रोका छेका केही नहोस्, झैझगडा नहोस्, बेहुला बत्ती बलेर कलश झल्के जस्तो झल्केर, बेहुली बत्ती बले जस्तो बलेर हामीले सबै इष्टमित्रले राम्रोसँग शुभ लगन शुभ कार्यमा आशीर्वाद दिएर बिहा सम्पन्न गराउन पाउनुपर्छ।
ल।
त्यहाँदेखि अब उठाउने बसाउने लाम्ला जिम्मा, मेवा जिम्मा। अनि अब दिदी बहिनी लुगा फेराउने।
बहिनी पर्दैन, दिदी।
ल, ल, ल। अब यहाँबाट त्यहाँ गएपछि चाहिँ रेस्ट गर्दा अनि खाना खुवाइहाल्छ।
त्यसो भने यता उयसमा।
Okay, okay.
मेरो चाहिँ क्याप्टो। ल, अब यहाँ माथि।
लोकन्तीहरू
घरमा पहिला नम्बरमा आमा र बाबुले टिका लगाइदिनु पर्यो। अनि त्यस पछाडि ताले पुरा यतिकै हान्छ, त्यतिखेर सेभ गर्नु पर्यो है। लकन्दीले धेरै कुराहरू ध्यान दिनु पर्यो, सेभ गर्नु पर्यो। अनि अब पुरा हान्छ होइन अक्षताले।
त्यसलाई चाहिँ यसरी छेक्ने।
छेक्नु पर्यो।
ठुलो छाता छ। त्यो आयो कि आउने होला। धेरै जसो आइसक्यो अलिकति।
केशमा सेरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदे तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारै हँसिलो। मोती जस्ता दन्त तिम्रा आँखा गाजलु तिर्मिरा।
तपाईँहरूको खुट्टा गल्यो, मन गल्यो, होइन, तिर्खा लाग्यो, हरेक भयो। आउँदा आउँदै यो चाहिँ चौतारामा तपाईँहरूको तिर्खा मेटाउने, यसले भन्छ हाम्रो लिम्बू भाषा लमलवा। आउँदा आउँदै बाटोमा हाम्रो कुटुम्बहरू तिर्खाउनु भयो, भोकाउनु भयो, होइन, गल्नु भयो, खुट्टा गल्यो, उताउति दबाई पानी है। यो चाहिँ आदङ्बा ल, ल, अरू केही होइन। अब यसको क्रम जारी छ, होइन। यो चाहिँ बाटोमा हिँड्दा हिँड्दै मात्रै हो। अब बस्ने क्रमहरू, होइन, उठ्ने क्रमहरू, हरेक कलमहरू हाम्रो छँदैछ। ल, ल, ल।
हामी थाके जस्तो छ।
चार बहिनी। कान्छी पनि यहीँ छ। कान्छी चाहिँ
त्यसरी
नै यो काम एउटा फाँटको काम चाहिँ सकौँ भनेर अब हामीले आदर गर्नुपर्ने फुपूलाई, दिदीलाई आदर गर्नुपर्ने। अनि दिदीहरू, हाम्रो बुहारीको दिदीहरू कुटुम्बको पासमा नगएकोहरू पो छन्?
पासमा नगएको भन्दा
आफ्नै दिदी?
आफ्नै दिदीमा चाहिँ छैन, छैन कोही पनि।
ए, विवाह नभएको त छैन नि। भरे गएर त्यसको पनि एउटा शिर उठाउने हाम्रो एउटा किसिमको सिस्टम छ कि। दिदीहरूलाई ढोगभेट गर्ने चाहिँ हाम्रो कलम छ, त्यो कलम एक नम्बरमा राखिदिनु है। जो हाम्रो एउटा अघि डाटा लियौँ, त्यो अनुसारको चाहिँ बसौँ है भन्ने खालको यो चाहिँ बसाउने है, आदङ्बा बसाउने। अब पाँचवटा दिदीहरूलाई राखिदिउँ। यो आयो। अब यो दिदीहरूले र बसाउनेको क्रममा हजुरहरूलाई चाहिँ नि आदर, हामीले आदर स्वरूप हामीले राख्यौँ। अब हाम्रो पट्टिबाट घरमा केटा सिँगारपटार गरेर हामी ल्याउँदैछौँ। तपाईँहरूको हाम्रो बुहारीलाई तयारी गरेर सिँगारपटार गरौँ। अनि दुई आपसमा उ गरेर हाम्रो चाहिँ नि के भन्छ भन्दाखेरि लिम्बू भाषाबाट लकमा लिनु आउने केटा चाहिँ यहाँ केटी लिनु आउँछ, होइन? आएपछि यहाँ ढोगभेटको क्रमहरू अब त चल्छ। चलेपछि हामी चाहिँ नि डेढा भाषा घर भित्र्याउँछौँ। घर भित्र्याएपछि अनि त्यहाँदेखि हामी बसाउनेको क्रम बाँकी नै छ। ल, हजुर। लाम्बेमा भन्छ। यो चाहिँ लोकन्तीहरूलाई अब हाम्रो नियमपूर्वक चाहिँ नि राईहरूको उसमा जाँदाखेरि चाहिँ एउटा खसी नै आउँछ, होइन? यो खसी चाहिँ यही भित्र छ। यो लोकन्दीहरूको यही भित्र छ। अब यो सिङ लामो भएको, होइन? पुच्छर छोटो भएको, खुट्टा लामो लामो भएको, 20 किलोभन्दा बढ्ताको लु है।
गरुङ्गो रहेछ।
ल, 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 ल। अब हामी केटा लिएर आउँछौँ।
ठिकै छ।
ठिकै छ। हुन्छ।
ल, त्यो चाहिँ फोटो।
सोल्टिनी, कसरी भनौँ तिमीलाई मेरा मनका कुराहरू, भनी सोचिरहन्छु, थाहा छ कि छैन तिमीलाई, म त डुबिसकेको छु तिम्रो मायामा धेरै। पोखु भन्छु अलि अलि डर लागिरहेको छ मलाई, तर जेसुकै होस् भनी हेर्छु एकचोटि तिमीलाई।
भएर ल हुन्छ, भिडियो पनि गर्दैछु।
चाहन्छु तिमीलाई म धेरै धेरै। अब मेरो प्रस्ताव भुलै। भनिदेऊ न मनमा के छ, भरिदेऊ यो आँखामा हर्षका आँसुहरू, थामिदेऊ न हात मेरो, भरिदेऊ संसार मेरो खुसीका रङ्गहरूले। पोखु भन्छु अलि अलि डर लागिरहेको छ मलाई, तर जेसुकै होस् भनी हेर्छु एकचोटि तिमीलाई। चाहन्छु तिमीलाई म धेरै धेरै।
अब नि
अब मेरो
टिका यहाँ छ होइन, चारजनालाई। ल ल, यो टिका लगाइदिने गर्नु, माला आउँदै गर्नु।
फुलेको थुङ्गा तिमीको हो कि शिरफुल शिरमा जुनै पो हो कि आकाशको तारा
जुत्ता खोलेर उभिनु।
टिपी ल्यायो कि झुटो बोलेमा मै मरिजाउँ कि।
ल अब सक्यो है।
ल, अब तपाईँहरू खै छातावालेहरू? उतादेखि बढौँ, बढौँ, अगाडि बढौँ। बढौँ, बढौँ, बढौँ। बढौँ, बढौँ, अगाडि बढौँ।
टिका लगाइदिनु
यो टिकाको सामान चाहियो।
ए, ल्याउँछ।
ए, उ त्यहाँ छ, यता। यहाँ लगाएर
अब
शिरफुल सुहायो तिम्रो सिरैमा, शिरफुल सुहायो तिम्रो सिरैमा, जुन झनै सुहायो तिम्रो सिरैमा, जुन झनै सुहायो तिम्रो सिरैमा।
यहीँ भनेको।
हिमालै पारी त्यो पाखाभरि गुराँसै फुलेको। हिमालै पारी त्यो पाखाभरि गुराँसै फुलेको। तिम्रो त्यो रूप देखेर होला आकाशै खुलेको। शिरफुल सुहायो तिम्रो सिरैमा, शिरफुल सुहायो तिम्रो सिरैमा, जुन झनै सुहायो तिम्रो सिरैमा, जुन झनै सुहायो तिम्रो सिरैमा।
काका।
भिजेको केशमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो सिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो। मोती जस्ता दन्त तिम्रा आँखा गाजलु, तिर्मिराउँछन् आँखामा कसरी जुधाउँ। लुकी लुकी चियाउँदै गर्‍यौ के जादु, झिमझिमाउने परेलीमा फस्दैछ मुटु। फिजेको केशमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो। सजाएर राखिदेऊ कि तिमीलाई जुनसँग, जुन पनि लजाइदेला तिमी सामु हुँदा। लुकाएर राख्न पाए हुन्थ्यो मुटुभित्र, दुःख सारा भुलिदिन्छु तिमी सामु हुँदा। फिजेको केशमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो। लोलाएका ती दुई नयनमा छन् धेरै सपनाहरू, पुरा बनोस् गर्नेछु प्रार्थना। तिम्रो हाँसोमा मुस्कानमा लुकेका ती दुःखहरू भुलाउन बन्नेछु सहारा। फुलले रङ्ग सजाउँछ तिम्रो ओठको, जुनले कथा सुनाउँछ तिम्रो रूपको। दुनियाँको नजरबाट नजर चोरेर हेरिरहु तिमीलाई आँखैले छोएर। फिजेको केशमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो। फिजेको केशमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो।
एउटा फोटो खिच्छु।
धेरै हुँदैछौँ है हामी। ए, हस्, हस्। है, पाँच बहिनी, पाँच बहिनी बुहारी।
दसैँ जस्तो लामो हाँस्नु।
त्यसै हौ भाइ।
होइन, होइन, यहाँ पहिले ढोकाउने।
ल, हस्, हस्।
दाजु
दाजु, दाजु।
मलाई मन भन्छ, बाजे भन्ने।
म चाहिँ झापाबाट बाजे। खम्लालुङ, हामी सँगै। म बाजे परेँ। माथि खम्लालुङै हो। एउटा आगो भन्ने, एउटा पानी भन्ने, संसार। लु, लु, सबैलाई सेवा।
उतापट्टि जाने त।
यता।
लु, त्यहाँ बस्नु।
आशीर्वाद दिन्छ, आशीर्वाद।
तिमीलाई कसरी म तिम्रो सानो बोली फुट्दैन। तिमीलाई पोखु कसरी म तिम्रो गीत सधैँ भेट्दिन। मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई पोख्न आउँदैन, भावनाका कुरा मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई पोख्न आउँदैन, भावनाका कुरा।
माइला दाजुको छोरा कान्छा।
ए, भनेपछि लोकन्देव नि, लोकन्देव नि हाम्रै भदै पो रहेछ।
आशीर्वाद देऊ त।
लोकन्देवले हाम्रो आशीर्वाद दिएन भने गुनासो होइन, चारैजनालाई
ल, अब मामाको पालो है।
तपाईँ पो लास्टमा पर्नुभयो त दाजु।
ल, अब भान्जा भयो। नाम त के पो, अलिकति छोटो रहेछ बिहामा त। पाहाङ। माइला जेठा सबै छौँ हामीहरू।
कसरी चिन्नुभएको?
मलाई शङ्का लागेर हिजो बाउलाई सोधेको।
हजुर, बोजूलाई चाहिँ। हजुर, मधेसको।
अब नेपालमा आएर होइन, चिया खुवाउनु भयो, त्यसको लागि धेरै धन्यवाद। अब नेपाललाई, अब नेपालीलाई, आफ्नो मान्छेलाई सदालाई ज्ञानी हुनु,
भिडियो।
खाइयो। मिठो भयो।
खुट्टाले राम्रो काम गर्दैन क्या।
कता हो? ऊ त्यो पर पल्लो छेउमा, पल्लो छेउ, माथिल्लो छेउको पल्लो छेउमा।
नहेरी।
नाच्नु त डर त छैन है फेरि।
हामी पनि फ्रीमा पो छौँ त फेरि।
छोराछोरी पनि छैन, बुढा पनि छैन हाम्रो।
हामी पनि फ्री।
अन्त कन्ने नि फेरि।
यहाँ भिडियो प्रमाण छ है फेरि।
कन्ने उता।
छिटो
यता छिटो छिटो आएको।
खाना खानुभएछ। अब त्यता सकेर मात्रै आउँछ।
ल भाउजूलाई आशीर्वाद।
टिना चाहिँ पर्दैन, छोरी होइन, उसको बहिनी हो। ल सेवा हजुर।
टिना दिदी हो नि, ज्वाइँ खै?
ऊ उहाँ उभिएको छ। म त त्यो सानो नातिनी पो छ।
भेना है? भेना। टिना। भेना, ल। भेनालाई
मैले त अब लाउनु पर्यो, धेरै भारी भइसक्यो, वर्षेनी
हेरौँ त। म बोलौँ? यहाँ छ, जाइहाल्ने नि पछाडि छ।
ल, ल, हुन्छ दिदी, भोलि पर्सि आउँछु नि।
सोल्टिनी, कसरी भनौँ तिमीलाई मेरा मनका कुराहरू भनी सोचिरहन्छु। थाहा छ कि छैन तिमीलाई, म त डुबिसकेको छु तिम्रो मायामा धेरै। पोखो भन्छु अलि अलि डर लागिरहेको छ मलाई। तर जेसुकै होस् भनी हेर्छु एकचोटि तिमीलाई। चाहन्छु तिमीलाई म धेरै धेरै।
अलि अलि डर लागिरहेको छ मलाई, तर जेसुकै होस् पनि हेर्छु एकचोटि तिमीलाई।
म चाहिँ तल अरूलाई।
म पनि बाजे
बेला बेला चिन्नै गाह्रो बोल्दिनँ है ल।
देखिनँ मैले चाहिँ। है,
चिन्नै गाह्रो
ल बाजे, म ल।
Yakthungba garo mekhim jokma gamu anse isare khambe tungthum muthapuna ohinaman. Menchhame nami boksa lamu iksa mekabung khambe mekabung bala sara thulam sodu hangpa de pu hangpa la. Dange kusa bula kha baja iten tu hangpa mu sawari hang yo de baja iten tu hangpa. Nani mo thang mengara lamu sisare menche gottalle. Adung hangpa de mu hangpa de mu okhi wa ta jing thasu. Aro yangle yangshinge thukle yangshinge philingku na babu yangha yangshinge jina su pacha su yang sakmen ja bok sama yang se. Yangshinge haino kolung thong konte bangwa konte. Nuko iksara khame pakkele kapto yu baba kele. O sapara yapara bela sindang kusa bula mo lupina odong namen ni sisare menchi.
अलिक मजाले खुस्किनु हुँदैन है।
त्यो अलिक यता त्यो लपन्ने मजाले, मजाले। खै त नानी, अलिक साह्रो गर्नुपर्छ।
बसेर बाँध्नु हुँदैन। बसेर बाँध्नु हुँदैन, उठेर।
त्यो हराउँछ एकदम मजाले कसी कसी त्यो त।
ल।
नफुस्किने बन्धन पो त। साह्रो बाँध्नुपर्छ।
ल, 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 ल।
त्यहाँ।
त्यहाँ हामी अरू ठाउँ पनि कुदिराखेको हुनुपर्छ नि, त्यही भएर।
साह्रो,
ल, हाम्रो उयो खेलेर त्यो बेला।
नानी खल्नु त भन्छ, यो खल्नु त।
साह्रो।
खलेर दियोमा जलाउनु।
त्यो
पहिला कुल देवताले सम्झेर, होइन?
यसो भगवान् पूजा गर्छ नि, हो त्यसलाई यसो
सम्झेर, त्यही जस्तो। अब
बुढी औँठाले तिन खेप। एक।
हुन्छ, माथि अलि बिडी गर्नु हुन्छ।
अब अलिक धेर धेर।
अलिक तल लाग्ने गरी है।
दुई।
दुई।
अलिक धेर झार्देऊ नभएपछि हुन्छ।
अलिक धेरै बिचमा।
सिधा लगाइदिनु, सिधा।
सिधा लगाइदिनु।
बिचमा है।
होइन, त्यो
तिन।
तिन, माथि माथि हालिदिनु पर्छ। माथि माथि, तल। लु, हुन्छ, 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 हुन्छ।
राइट।
अब त्यो हातमा दिनु, यो हातमा दिनु।
दुई हात।
अब त्यो उहाँको जिन्दगीभरि त्यो थप्दै लाउने, थप्दै लाउने जिन्दगीभरि।
हातमा राखिदियो। ए, फोटो। ल, ल। त्यो भरे निकाल्नु।
त्यो
त्यो मजाले बाँधिदिए फेरि।
नखुस्किने गरी है।
नखुस्किने गरी।
टाइट पनि गरिए।
लगाइदेऊ राम्रो। मेरो जानो भनेर मेरो सिन्दुर पोते लगाइदिएको छु भनेर आजदेखि तिम्रो हो।
त्यो सुनले अलिक त बाँधिदिनु।
हो, त्यसो है, त्यसो।
अहिले ठिकै छ। अहिले बिस्तारो।
बिस्तारै।
बिस्तारो।
पर छुने, उतै छुने।
हो, त्यसरी, बुढा, छु।
ए। मेरो श्रीमान हो आजदेखि भनेर भन्नु। बसौँ भन्नु। बस्नु, बस्नु। हो, हो, त्यसरी।
यसै, यसै।
भालेपट्टि, पोथी, पोथीपट्टि।
अब यहाँ त आफै बस्नुपर्छ त। यसै, बिस्तारै, यसै, बिस्तारै, यसै, यसै।
त्यसै होइन नि।
तपाईँको राम्रो नराम्रो यो कलशले देख्छ, तिनीहरूले देख्छ। बेहुलीले पनि बेहुलाले खुवाउनु अनि बेहुलीले पनि खुवाउनु।
अलिकति
अब बेहुलाले खुवाउनु। अब यता सिधा बस्नु, सिधा बस्नु है, सिधा।
कुमारदेखि खुम्सी।
त्यही त। ल, चुरे। राम्रो राख्नु है ल।
अनि अब होइन, सधैँ खास नियमले चाहिँ यो मुन्दुम चाहिँ आज बसेपछि भोलि बिहानसम्म मात्रै सकिन्छ क्या। आज चाहिँ होइन, यो तपाईँ काकी, यो नि, यो आज यही हुन्छ।
ल, ल।
अन्त दियोहरू लाउँदै होइन? ल। तर यहाँ पहिला चाहिँ त्यहाँ अहिले ढोलेले के आशीर्वाद दिन्छ है, छोरी पो हो कि जस्तो पो लाग्यो है। त्यसले फेरि एनिवे, जे भए पनि होइन, अब
अता गो।
अरे, सिद्धिएको पो।
सक्यो बिहा।
No, no, no. Look at you, I was sleeping.
धन्यवाद, it was fantastic. रमाइलो भयो। हजुर।
मृगनयनीले मनमा मोहनी
डेकोरेसन, खाना, सब रमाइलो।
रातको निदारी दिनमा खुसी उडायो।
अस्ति
लुकाएर राखिदेऊला सपनीमा तिमी साथ दिनु। जुन तारा तिम्रो लागि सजाइदेऊला, जुनी किरी पनि तिमी नाचिदिनु।
भोलि फेरि अझै
भमरा झैँ म भुनभुनाउँछु, तिमी फुल बनी रमाउनु, तिम्रै वरिपरि म सधैँ डुलिरहन पाऊँ। एक दुई तिन भनी दिन गन्दै सोचिरहन्छु म त दिनभरि, सधैँको मनलाई सम्झ।
चाटनको आउँछ अरे।
कसरी भनौँ तिमीलाई मेरा मनका कुराहरू भनी सोचिरहन्छु। थाहा छ कि छैन तिमीलाई, म त डुलिसकेको छु तिम्रो मायामा धेरै। पोखु भन्छु अलि अलि डर लागिरहेको छ मलाई, तर जेसुकै होस् भनी हेर्छु एकचोटि तिमीलाई।
29 साल फागुन महिनाको हिजोकै लगन हुन्छ नि। 29 गते सोमबार, शुभ शुभ कार्य। यहाँ जति पनि पाल्नुभएको इष्टमित्रहरूलाई पहिले मेरो नमस्कार है हजुर। नमस्कार। आकाश 21 कोटी साक्षी राखेर इष्टमित्र नरमाता कुलकुटुम्बमा साक्षी राखेर, दिए साक्षी राखेर हृदयमा श्री सरस्वतीले बास गरून्, हातमा लक्ष्मीले बास गरुन्, हजुरको हातमाथिबाट मेरो हात मुनिबाट दुई चारवटा हात्तीले हामीलाई रिसाउँदिन हजुर, त्यस्तो र चखेवा जस्तो माया प्रेम लगाइदिनु होला।
तिमीलाई म
चखेवा जस्तो माया प्रेम गर्नु। कसरी चखेवा जस्तो भन्नुहुन्छ भने उहिले चखेवा भन्छ क्या बेहुला साहब। यसरी लगाएको माया प्रेम हजुर ईश्वरले पनि लाग्न नसक्ने, खुन खोट केहीमा नलागोस्, एक रथ दुई चक्का भएर मिलेर गरेर खानु होला। हजुरले ढुङ्गो छुँदाखेरि तरबार बनोस्, माटो छुँदाखेरि अन्न बनोस्, पानी छुँदाखेरि अमृत बनोस्। मुलुकको जतिको सम्पत्ति हो, सत्यवादी राम जस्तो सत्यवादी बनिदिनु ल। आहा, ओके, यो थियो भने त। र एक जन्म होइन, सात जन्मसम्म तपाईँहरूको माया प्रेममा अटल अमर रहोस् ल। चार लक्ष्मीले युक्त हुनुभएको, 32 बाङ्की पर्नु भएको कन्याकुमारी दुलाई सायद यो आजको हाँसो भनेको जिन्दगीभरको हाँसो रहोस् है।
यो
आहो, यस्तो राम्रो पो हुनुहुन्छ त। अनि यो हाँसोले गर्दाखेरि यो घरमा लक्ष्मी भित्रिउन् है, कुनै कुराको कमी कमजोरी नहोस्।
हात
हजुर सिमे बुने नाग नगेनी देवी देवता साँची राखेर आकाशका 33 कोटी देवी देवता पत्तलका बासुकी नाग र दियो तिर्पा नौमती पञ्चेबाजा साँची राखेर म बुढो दर्जीले आशीर्वाद दिँदैछु।
खुसीका अलि
हजुर बत्ती बले जस्तो बलिदिनुहोस्, कलश झल्के जस्तो झल्किदिनुहोस्, यो हाँसो जिन्दगीभर हाँसिदिइरहनु होला।
तर जेसुकै होस् भनी हेर्छु एकचोटि
र हजुरको शिरामा सधैँ चन्द्रमाले बास गरून्, दीर्घायुमा सरस्वतीले बास गरून्, आँखामा लक्ष्मीले बास गरून्। हजुर भन्नुपर्छ ल। सत्यवादी सीता जस्तो पतिव्रता होइदिनु होला, धनको केही दुःख नलागोस्, एक रथको दुई चक्का भएर माया प्रेम फुटाउन नपाउन् र पत्तै नपाउन गरेको माया दिनु होला है। के हुन्छ अरे भन्नुहुन्छ भनेदेखि छोरा मान्छे बाहिर धेरै हिँड्दा डुल्दा 1 घन्टा भनेको ठाउँमा 1.5 घन्टा लेट हुन्छ अरे क्या।
अब मेरो
कहिलेकाहीँ त टेन्सन हुन्छ नि त, साथीभाइसँग पनि टेन्सन हुन्छ होइन, अब व्यवहारमा हर कुरामा टेन्सन हुन्छ। त्यो टेन्सन भएर उहाँ आइराखेको बेला हजुरले चाहिँ के गर्नु पर्ने, उहाँलाई ढोकानिर आउँदाखेरि तपाईँ उता बाहिर बसेर मिचिक्क हाँसिदिनु भने तपाईँको टेन्सन सब दूर भएर जान्छ। हाँस्नु ल त, हो यो हाँसो ल, हो माया प्रेममा कुनै कुरामा कमी कमजोरी नहोस् है। किनभने छोरी मान्छेको घर अरे हजुर हो कि छोरी मान्छेले नै संसारमा सबैभन्दा ठुलो कुरो घर सपार्नु भनेको छोरी मान्छे। आज तपाईँ यो घरमा लक्ष्मीको रूप लिएर आउनुभएको छ, कुनै कुराको कमी कमजोरी नहोस् होला, माया प्रेममा खनखट नलागोस् होला। एक जन्म होइन हजुर, 7 जन्मसम्म दियो बत्ती साँची राखेर बुढो दर्जीले दिएको आशीर्वाद केही कुरा कमी नहोस्, म उहाँहरूलाई माया प्रेममा बाँध्नु होला है, शान्ति होस् है।
फुलेको थुङ्गा तिमी पो हो कि
र कुनै कुराको कुबेरको जतिको सम्पत्ति सीता जस्तो सत्यवादी बनिनुहोस् भनेर अब बेहुला साहबको दिनुहोस् त, बिस्तारै उठेर यो एकै ठाउँ लगाउनु, पछाडि गएर ठाउँ राख्नुपर्छ त बाबा।
शिरफुल शिरमा जुनै पो हो कि आकाशको तारा टिपी ल्यायो कि
हो यो पाँचचोटि चाहिँ चाचा उही गरेर हल्लाइदिनु यो हाल्नुभयो ल
झुटो बोलेमा
यो क्षमा बेहुलीलाई दिनुहोस्।
अहिले हाम्रो पाला त
हजुर, अनि अब के भनौँ भने एउटा छ बाबा मम्मीलाई यहाँ किन राखेको भन्नुहुन्छ भने संसारमा सबैभन्दा ठुलो कुरो अहिलेको जमाना जुग अनुसार उतिखेर त अब श्रवण कुमारको कथा त अब एका देशमा मात्रै गरियो र हामीले कुनै मठ मन्दिरमा दान धर्म गर्नु पर्दैन अरे। बाबुआमाको सेवा नै सबैभन्दा ठुलो भगवान्, जिन्दा मातापिताभन्दा ठुलो संसारमा भगवान् कुनै पनि हुनुहुन्न अरे। त्यस कारणले एकजना हुनुहुन्छ, अब झन् दुईजना भएर बाबा आमाको सेवा गर्नु नै त्यहाँभन्दा ठुलो धर्म हुँदैन अरे। जीवनभर हाम्रो तपाईँहरूको अथवा कुनैको पनि टेन्सनबाट बाबा आमाको आँखाबाट आँसु नझरोस् अरे क्या। अहिले कतिपय त वृद्ध आश्रममा छन् नि त, कतिपय त होइन, धेरै पैसा भएर पनि काम नहुँदो रहेछ है हजुर। बाबा आमाको सेवा गर्नुभयो त कता कता पैसा पठाइदिएको छु भने वृद्ध आश्रममा, तर यो कर्म नपरोस्, बाबा आमाले चाहिँ चिन्ता छोराछोरीको लिन नपरोस्। हाँसो खुसी हो सबैभन्दा ठुलो कुरो। माया प्रेम, अघि नै मैले भने माया दिएर चाहिँ एकजना हुन त दुईजना भएर सेवा गर्छौँ, हामी तत्पर छौँ भनेर त्यो बाबाको अनि आमाको ल
फिजेको केसमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा।
कमल कुमारको जति सत्यवादी
हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो।
मायाको उठेर बाबालाई नमस्कार गर्नुहोस्, मम्मीलाई चाहिँ अब
मोती जस्ता दन्त तिम्रा आँखा गाजलु, तिर्मिराउँछन् आँखामा कसरी जुदाउ।
हाम्रो पुरेत अलिक पछाडि।
लुकी लुकी चियाउँदै गर्यौ के जादु, झिमझिमाउने परेलीमा बस्दैछ मुटु।
सेवारो सेवारो।
यो हाँसो जीवनभरि हाँसो।
यहाँहरूको दाम्पत्य जीवन सुखद एवं सफल होस् र शुभ होस्।
फिजेको केसमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरमा।
अब यो चाहिँ यसो हजुर, यो घाँटियामा अरे भन्छ क्या यो।
हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन मुहारी हँसिलो।
ल अब अघिदेखि हात्ती भनेको छ, हल्का ठुलै हात्ती है।
यो के हुन्छ भने हजुर, यो दिनुभयो, यो करोडपतिको मालिक हुनुहुन्छ ल।
करोडको मालिक
सजाएर राखिदेऊ कि तिमीलाई जुनसँग जुन पाइला देला तिमी सम्झना लुकाएर राख्न पाए हुन्थ्यो मुटुभित्र दुःख सारा
र आजको हाम्रो जिन्दगी आएको इष्टमित्रलाई पनि झर्को फर्को नगरिदिनु होला। एकदम मिलेर जुलेर गर्दाखेरि परिवारमा यो मलाई करोडपति
र तपाईँलाई धेरै धेरै धन्यवाद।
भुलिदिन्छु तिमी हुँदा।
एकदम राम्रो भूमिका बाँधेर तपाईँले मिलाएर भन्नुभयो क्या।
फिजेको केसमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरमा।
पहिला पहिला हाम्रो मैले सुन्दाखेरि हाम्रो बिजुवाहरू धामीहरू हुन्छ नि, तिनीहरू त्यो चिन्ता बस्नुभन्दा अगाडि यसरी मिलाएर सबैतिरलाई सबैलाई सम्बोधन गरेर होइन, अनि लु है अब म सुरु गरेँ है भनेर त्यसरी गर्नुहुन्छ।
हटाइदे तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन मुहारी हाँसी।
त्यो तपाईँको एकदम
लोलाएका ती तिमीमा छन् धेरै सपनाहरू पुरा बनोस् गर्नेछु प्रार्थना।
अब यस्तो
आशमा मुस्कानमा लुकेका ती दुःखहरू भुलाउन बन्नेछु सहारा। फुलले रङ्ग सजाउँछ तिम्रो ओठको, जुनले कथा सुनाउँछ तिम्रो रूपको।
अनि त्यो पाहुना हेर्ने कुन्नी कि खै पाहुना भनेको त छैन पो भन्छ हौ।
दुनियाँको नजरबाट नजर चुराएर हेरिरहँ तिमीलाई आँखैले छोएर। फिजेको केशमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरमा।
पाहुनाहरू खै हौ, के उनीहरूको टिका लाग्यो।
हटाइदे तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन मुहारी हाँसेको।
यस्तो हाँसो म लाइफमा पछि।
फिजेको केशमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरमा। हटाइदे तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन मुहारी हाँसेको। सोधिने कसरी भनौँ तिमीलाई मेरा मनका कुराहरू भनी सोचिरहन्छु। थाहा छ कि छैन तिमीलाई, म त डुबिसकेको छु तिम्रो मायामा धेरै।
हुँदैन। माइतीले ए यसरी लकन्दी र लकन्दीलाई कहिल्यै पनि सानो सम्बन्ध लाग्ने कहिल्यै राख्नु हुँदैन।
पोखो हुन्छु अलि अलि डर लागिरहेको छ मलाई, तर जेसुकै होस् भनी हेर्छु एकचोटि तिमीलाई।
त्यो फाक्साले चाहिँ के भन्छ भने चेली र माइती होइन, यिनीहरू सानो सम्बन्ध लाग्दैन। यो फाक्सा 8 चोक्टा फाक्सा चाहिँ यसको सबैभन्दा ठुलो प्रमाण हो। त्यो प्रमाण हो।